फोन गर्नु पऱ्यो। कोराली कहाँ छौ तिमी? दुई चार दिनदेखि तिमीलाई देखाएको छु नि त मैले। हेर तिमीलाई नदेख्दा त म त्यो पानी बिनाको माछा जस्तो फट्याक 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 भएर यहाँ सिद्धिन लागेको नि। कहाँ छौ भन त? माइत गएको छु रे। तिमीलाई मेरो याद आएको छैन माइतमा? हेलो, कहाँ छौ भने क्या? त्यहाँ तल बाँसघारीमा आऊ त।
बाँस घारी आउँदैन म त।
तिमी बाहेक अरू कोही चाहिँदैन। तिम्रो जस्तो माया त पाइँदैन। लुकी लुकी भेट्न जाउँ भनेको।
मलाई भन्ने होइन कि ठ्याक्क अगाडि
चाहिँदैन, माया त पाइँदैन। साह्रै सतायो। लुकी लुकी भेट्न जाउँ भनेको। घरको बुढाले साह्रै अतायो, साह्रै अतायो हो फेरि।
खै तरकारी?
तरकारी रे मान्छेमा तरकारीको भाउ सुनेर बेहोस भएर झन् ढलेर त्यहाँ पसलले पानी छमिकन उठाएको। हेर बुढा, यस्तो महँगो तरकारी किन्नु भन्दा नि बरु 2 किलो मासु किनेर बुढाबुढी पर पर भुटेर भित्र बसेर खाने हो। म चाहिँ सक्दिनँ है यस्तो तरकारी किन्न, तिमी पनि नजाऊ, बेहोस भएर उतै ढल्लाउने। म त घरमा जे छ त्यही पकाउँछु। ए छोड।
सरू, सरू, कोही छैन क्या घरमा? हजुर, मै पारेको थिएँ, मै।
गाई भैँसी त छैन पालेको, कहाँबाट पाउनु मै?
ए हो क्या रे, हस् त म लागेँ ल। विष्णु विष्णु विष्णु।
के तालका मान्छे आउँछन् बा।
हेलो,
हेलो, कहाँ छौ भने क्या? त्यहाँ तल बाँसघारीमा आऊ त।
बाँस घारी आउँदैन म त।
हल्ला नगरिकन आऊ है।
ए कहाँ जान लागेको? घरमा यति धेरै काम छ, कहाँ जान लागेको? कहाँ बाँसबारी?
त्यहाँ बाँसघारीमा बाँस काटेर ल्याएर त्यहाँ दाउनी गर्नु पऱ्यो भने के के भन्छ सोचे सोचे।
किन ल्याउनु पर्यो बाँस? यहाँ आज कति काम छ, आज लुगा धोएर बस्ने घरमै।
ल हेर त, अब यसले संविधान पढेकै छैन। संविधानको धारा 528 मा के भनेको छ त भनेर भन्दा बुढीको लुगा बुढोले कहिले पनि नधुनु भनेर लेखाएको छ।
यो मेरो लुगा होइन, तिम्रो लुगा छ यसमा, मेरो लुगा छैन यसमा।
त्यहाँ मुनि तेरो लुगा राखेको छैनस् तैँले।
म प्यान्ट लगाएर हिँड्छु, त्यो मेरो प्यान्ट हो।
लु यो कुरा छोडिदे। संविधानको धारा 526 मा के भनेको छ भन्दा बुढाले बुढीलाई के गर्ने भन्ने कुरो चाहिँ भित्र गएर भन्छु। ल आइ आइ।
ओइ कहाँ हिँडेको त? लह लह फोन गरेर यो लगेर गाईलाई दे।
गाई बाख्रा हेर्नु छैन।
गाईलाई हेर्नु छैन, बाहिर बाहिर लह लह म चलाएर हिँड्या। कहाँ हिँड्या? ल हेर बटारियो कि यो कति बटारिन सकेला। ल परे आयो तेरो बाहिर बाहिर।
मलाई लिएर पानी।
ल
कान्छी मायालु यो baby I love you.
ल
के खान्छु भन त? तिमीलाई बाँस घारीमा जाउँ भने मानेनौ। अब यी रुखको टुप्पामा बसेर माया प्रीति गर्नुपर्ने कस्तो खालको जोडी भयो हाम्रो। अहिले स्वास्नी देख्यो भने त मलाई त बिलिबास लाग्छ, मलाई सिधै विदेश गयो हुन्छ।
अन्त मैले
ल के कान्छी, अब तिमीले यहाँ हाटाभरि सुनेको औँठी लाउनु रहर छ कि छैन?
छ नि।
हो, घरको भैँसी बेचेर तिमीलाई सुन किनिदिन्छु म। झन् बुढी हतार हतार आएछ, झन् पानी ल्याइदिउँ सघाइदिउँला भनेर भने त।
सघाइहाल्यौ नि पानी ल्याउनु, त्यहाँ बसेर केटीसँग गफ गरेर बस्छौ।
ल अरे कस्तो कुरै नबुझिने कराउँथे। झन् उहाँ मिटिङ बसिरहेको छु रुखमा। अहिलेको संविधानको धारा 126 मा रुखको टुप्पामा बसेर मिटिङ गर्नु भनेर लेखाएर छ क्या, त्यही भएर त्यहाँ बसेँ।
दुईजना रुखको टुप्पामा बसेर कसैले मिटिङ गर्छ? मिटिङमा त धेरै मान्छे हुन्छ, दुईजना मात्रै बसेर रुखको टुप्पामा कसरी मिटिङ हुन्छ?
लु भयो भने त भोलिदेखि बस्दिनँ नि त त्यस्तो खालको मिटिङ, आजलाई एक दिनलाई बसेँ। कसरी चाहिँ कुरो बुझ्दिनँ। लु हिँड भित्र, लु हिँड।
के छ, कता हो?
म यहाँ कसले पकाउँछ, भित्र गएर गोबर सोर्ने। कहीँ जाने होइन नि फेरि।
हस् ल हुन्छ।
ओइ कहाँ हिँड्या? भन्न त लागिरहेको थियो मलाई। हिँड।
फोन गर्नु पऱ्यो। कोराली कहाँ छौ तिमी? दुई चार दिनदेखि तिमीलाई देखाएको छु नि त मैले। हेर तिमीलाई नदेख्दा त म त्यो पानी बिनाको माछा जस्तो फट्याक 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 भएर यहाँ सिद्धिन लाग्छ नि। कहाँ छौ भन त? माइत गएको छु रे, तिमीलाई मेरो याद आएको छैन माइतमा?
घरको बुढो थाहा पाए करौला।
कहाँ हिँड्या? लुकी लुकी। ल यो ल छिटो गाला हाल्ने, खालि हिँड्या हिँड्या।
के गर्नु माया लाग्छ नि।
कति धेरै लाग्छ काली, यही एक बोतल भरि लाग्छ नि। त्यस्तो कुरो नि सोध्ने कुरो हो।
नाटक ल आफै होला नि।
नाकी तिमीलाई त मलाई हिर्काइरहनु मन लाग्छ यार।
तिमीलाई म हिर्काइरहनु मन लाग्छ क्या।
तिमीलाई त त्यो
तिमीलाई चाहिँ आइया कस्तो होला माया गर्ने मान्छेले नि यस्तो दुख्ने गरी हान्छ।
अनि तिमीले चाहिँ कस्तो बेस मारी हाने नि मान्छेको यहाँ टुटुल चाहिँ उठ्यो थाहा त।
मेरो त यहाँ
तिम्रो टुटुलको होइन, अब टाउकै फुट्छ। तिमीलाई काम छैन लखर लखर काटुले भनेर यता पो रहेछ।
तिमीलाई अर्काको बुढोसँग हिँड्ने हो? अर्काको बुढोसँग हिँड्ने हो?
तिमीलाई त खाली मिटिङ भनेर कहाँ कहाँ हिँडेर बस्ने रहेछ, कहाँ जाने रहेछ भनेर यस्तो पो रहेछ चर्चिकाला तिमीलाई।
तिमीलाई म शङ्का त लागिरहेको थियो कि पहिलादेखि लुकी लुकी हिँड्ने। कस्तो हुन्छ? लुकी लुकी हिँड्ने, खालि अर्काको बुढासँग हिँडेर के पायो?
एकछिन एकछिन त्यसै हात नछाडु न, बल्ल मलाई थाहा भयो संविधानको धारा 1226 मा के लेखाएको छ त भनेर भन्दा आफ्नो बुढी भने आफ्नै बुढी हुन्छ, यो अर्का बुढीसँग हिँड्नु भनेको दुई दिनको रामछाया मात्रै हो। त्यसैले कोरली तिमी आफ्नै बुढोसँग जाऊ, म आफ्नै बुढीसँग जान्छु। हिँड माया, आएदेखि मैले नि कसम यस्तो काम गर्नेवाला छैन।
बल्ल आयो तिमी लाइनमा। हिँड्नु घर भयो।
बिस्तारै गर्छु है म, हतार नगरे।
सरू सरू कोही छैन क्या घरमा? हजुर मै पारेको छ मै।
गाई भैँसी त छैन पालेको, कहाँबाट पाउनु मै?
ए हो के अरे, हस् त म लागेँ ल। विष्णु विष्णु विष्णु।